यो खेलको आयोजना जसरी गर्नुभएको छ, हामीले विगतमा भन्दै आएका कुराहरू के हुन् भने हामी सकेसम्म मेला पर्वमा चाहिँ मेला चाडबाड सम्पन्न गरौँ, राम्रोसँग चाहिँ सम्पन्न गरौँ, सकेसम्म विकृत विसङ्गतिलाई नियन्त्रण गरौँ भन्दै चाहिँ हामी आएका छौँ। यो हाम्रो कम्युनिस्ट सिद्धान्त पनि हो। मार्क्सवादले त्यही भन्ने गर्दछ, लेनिनवादले त्यही भन्ने गर्दछ, माओवादले त्यही भन्ने गर्दछ। मानिस अनुशासित हुनुपर्छ। अनुशासित मानिस भनेको देशको गहना हो। मलाई लाग्छ युवाहरू देशका गहना हुन्। युवाहरू अनुशासित भयो भने यो देश अगाडि बढ्छ। जब युवाहरू अराजक हुन्छन्, जब युवाहरू उच्छृङ्खल हुन्छन्, देश प्रतिगमनतिर फर्किन्छ। लाग्छ देशभरिको हेर्दाखेरि युवाहरू अहिले निराशा र कुण्ठाको बिचमा छन्। किन निराशा र कुण्ठाको बिचमा छन् युवाहरू? हामी सबैलाई थाहा छ, यो देशमा विकृति व्याप्त छ, यो देशमा बेरोजगार व्याप्त छ। युवाहरू बेरोजगार भएर बाध्यतावश आफ्नो देश छोडेर विदेश पलायन हुने स्थिति बनेको छ। विदेश पुगेर पनि अनिवार्य धन कमाउने यो ग्यारेन्टी छैन। हामी सबैलाई थाहा छ, प्रत्येक दिनको हिसाबमा 3 जना युवाहरू विदेशबाट बाकसमा प्याक भएर आउँछन्। दुर्भाग्य र विडम्बना भनेको यही हो। र यो देशले रोजगारको वातावरण दिन सकेन। युवाहरूलाई बेरोजगार छन्, रोजगार दिनुपर्छ भन्ने नारा त छ। त्यो नारा हुँदाहुँदै पनि यो देशलाई रोजगारमूलक बनाउन सत्ता असफल भएको छ। सत्ता असफल भएको छ, सत्ता सफल भएको छैन। तसर्थ सत्ताको लुछाचुँडीमा मात्र छन्। हामी सबैलाई त्यो पनि थाहा छ, कहिले कसैको सत्ता, कहिले कसैको सत्ता। 5 वर्ष पिरियडमा करिब करिब चाहिँ 5-7 पटक सत्ता ढल्छ, 5-7 पटक चाहिँ नयाँ सत्ता हुन्छ। के देश काम लाग्छ यसरी? के देशले विकास गर्छ? के देशले प्रगति गर्छ भन्ने प्रश्नमा त्यो सम्भव छैन। सत्ताले थाइतो पाएको छैन, सत्ताको लुछाचुँडी मात्र छ। म सत्तामा कसरी बस्ने, कसरी चाहिँ स्वार्थ पुरा गर्ने भन्ने भागभन्डाका कुराहरू मात्र छन्, जसले गर्दाखेरि सत्ताले यो देशका बेरोजगारहरूलाई समेत रोजगारमूलक बनाउन सकिरहेको छैन। त्यसो हुँदाखेरि हामी भन्छौँ, युवाहरू निराश हुनु हुँदैन, युवाहरू निराश हुनु हुँदैन, आशाको अपेक्षामा बस्नुपर्छ। हामीले हेऱ्यौँ, सत्तामा जोसुकै आए पनि सत्ताले हाम्रो अपेक्षा पूर्ण गर्न सकेको छैन। तर हामीमा के भ्रम परिरहेको छ भने अब यो देशमा केही नहुने भयो भन्ने भ्रम परिरहेको छ। अनि हामी आशामुखी हुन छोड्ने स्थिति चाहिँ मा आइसकेका छौँ। तर हामी भ्रमित होइन, देश बदलिन्छ, देश क्रमशः चाहिँ अग्रगमनमा जान्छ। हामीले हेऱ्यौँ 2007 सालदेखि यहाँसम्म आउँदाखेरि राणाहरू ढलेका छन्। राणा शासन व्यवस्था कहिले ढल्नेवाला छैन भन्थे, राणाहरू ढले अन्तत। अनि त्यसपछि पञ्चहरू कहिले ढल्नेवाला छैनन् भन्थे, तर पञ्चहरू पनि ढले। पञ्चहरू ढलेर अहिले उठ्न सक्ने अवस्था छैन, हामी त्यो देख्यौँ। अनि राजाहरू कहिले ढल्न सक्दैनन् भन्ने थियो, राजाहरू पनि ढले। हामी सबै चाहिँ यो हेरिसकेका छौँ। त्यसो हुँदाखेरि हामीमा निराशा होइन, यो देश परिवर्तन हुन्छ, कुनै न कुनै दिन फेरि पनि यो देश एउटा नयाँ झट्कासहित अगाडि बढ्छ भन्ने कुरामा हामी आशावादी हुनुपर्छ। र आशावादी भएर हामी फेरि पनि पश्चगमन सोच होइन, अग्रगमन सोच राख्नुपर्छ र सब युवाहरू जुट्नुपर्नेछ। सब युवाहरू जुटेपछि यो देशमा नहुने केही छैन। यो देश भनेको संसार भनेको युवाकै हो। त्यसो हुँदाखेरि युवाहरू निराश होइन, उत्साहित हुँदै अगाडि बढ्नुपर्छ, उत्साहित हुँदै हामी अगाडि बढ्नुपर्छ। हामीले देखेका छौँ थबाङको सानो सन्दर्भमा, म थबाङलाई कोट्याउँछु फेरि एकचोटि। थबाङमा हामीले कमान गरेका छौँ, सायद हरेक युवाहरूलाई थाहा छ हामीले कमान कहाँ कहाँ गऱ्यौँ।
युवाहरूले प्रत्यक्ष देख्नु भएको छ। हामीले नमुना गाउँलाई कमान गऱ्यौँ, हामीले नमुना स्कुललाई कमान गऱ्यौँ, हामीले नमुना अस्पताललाई कमान गऱ्यौँ। अन्तत गाउँपालिका केन्द्र थबाङ नहुँदाखेरि हामीले गाउँपालिका केन्द्र बनाउनुपर्छ थबाङलाई भनेर कमान गऱ्यौँ। हामी 1200-1500 लिबाङमा उपस्थित भयौँ, हामीले कमान गऱ्यौँ, प्रत्यक्ष कमान गऱ्यौँ। हामीले भन्यौँ, त्यहाँ टोली खेलमा भन्यौँ, डिएसपीहरूको बिचमा, सिडिओहरूको बिचमा, सैन्य कमान्डरहरूको बिचमा भन्यौँ हामीले, खबरदार थबाङलाई गाउँपालिका नबनाउने हो भने गोली हान छातीमा लड्छौँ हामी। हामीले भनेका थियौँ र साँच्चीकै चाहिँ हात उठाएर अगाडि बढ्दाखेरि गाउँपालिका केन्द्र बनाउन हामी सफल भयौँ। हामी असफल भएका छैनौँ अहिलेसम्म। विश्वास गर्नुहोस्, हरेक युवाले विश्वास गर्नुहोस्, केही न केही समयमा यो देशमा केही हुन्छ, केही न केही समयमा यो थबाङमा समेत केही हुन्छ। हामीले हेरेका छौँ सत्ताको लुछाचुँडीलाई हेर्दाखेरि अहिले प्रमुख सत्ताधारीहरू सत्तामा छन्, एमाले कङ्ग्रेसहरू सत्तामा छन्। तर हामीले हेऱ्यौँ काठमाडौँमा अस्ति भर्खरै सभा भयो, विशाल सभा भयो। विशाल सभामा केपी ओलीहरूको, शेरबहादुर देउबाहरूको विरुद्धमा नारा जुलुस लगाइयो। त्यो सामान्य विषय होइन। यसरी जनताहरू अब क्रमशः क्रमशः ओर्लिँदैछन् यो देशमा। यहाँ कसैको ढङढङ्गी सम्भव छैन। यो देश एउटा चरणमा एउटा अवस्थामा परिवर्तन हुन्छ। त्यसैले गर्दाखेरि सबै युवाहरू, सबै समुदायहरू फेरि जागरुक हुनुपर्छ। थबाङ पनि अब यस्तो अवस्थामा रहँदैन, थबाङ अगाडि बढ्छ। एकचोटि फेरि थबाङलाई कमान गर्ने अवसर फेरि मिल्न सक्छ हामीलाई। हामीले भनेका छौँ थबाङ एकचोटि सदरमुकाम हुन सक्छ, यो पनि भनेका छौँ हामी। त्यो पनि मगरात क्षेत्रको एउटा राजधानी हुकाम मैकोटदेखि गामसम्म खामवासीहरूको चाहिँ स्पेसल एउटा चाहिँ क्षेत्र बनाएर कम्तीमा चाहिँ सदरमुकाम बनाउन सकिन्छ। अब एउटा चरण एउटा अवस्थामा भालुवाङ घेर्ने हुनसक्छ, थबाङका युवाहरूले त्यो घेर्न तयार हुनुपर्छ। एउटा चरण एउटा अवस्थामा रुकुमकोट घेर्ने हुनसक्छ, मगरहरूलाई स्वायत्त एउटा राज्य दिए भनेर चाहिँ त्यसरी घेर्ने हुनसक्छ। हामी त्यो अवसर पाउन सक्छौँ। त्यस्तो अवसर पायौँ भने फेरि हामी अगाडि बढ्छौँ कि गोलीदेखि बन्दुकदेखि हामी डराउने छैनौँ। त्यसैले गर्दाखेरि सबै युवाहरू एकजुट भएर फेरि हामीले साथ पाउँछौँ, फेरि हामीले सहयोग पाउँछौँ। युवाहरूको भविष्य एक चरण एक अवस्थामा सुनिश्चित गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले अब हामी एकजुट भएर गाउँठाउँका हरेक मेला पर्वहरूलाई भव्यताका साथ, सभ्यताका साथ मान्नु छ, मनाउनु हुनेछ। सकेसम्म हाम्रा चाडबाडहरू, हाम्रा मेलाहरू एउटा सभ्यतासहित, एउटा चाहिँ विकृति रहित, विसङ्गति रहित, अनुशासनपूर्ण ढङ्गले चाहिँ हामी यी मेलाहरू सञ्चालन गर्छौँ। आयोजक कमिटी उत्तरदायी रहन्छ। आयोजक कमिटी मात्र नभएर सबै युवाहरू उत्तरदायी बन्नुपर्छ। सबै युवाहरूले यो मेलालाई सभ्यता र भव्यताका साथ कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा फेरि गम्भीरता लिनुहुनेछ। गम्भीरता पैदा होस्। यो भार बढाउले सबैमा एउटा पुरुष तकान्दै उत्साह पैदा गरोस्, एउटा साहस पैदा गरोस् भन्ने यहाँहरूलाई चाहिँ यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामनासहित धन्यवाद दिँदै मेरो छोटो मन्तव्य राख्दछु। धन्यवाद, अभिवादन, लाल सलाम।